हिमालय टेलिभिजनका लागि भाइब्स क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला गोलमाल।
गोलमाल ख्याल होइन साँचो हो, साँचो बोले ख्याल ख्याल हो। ध्यान गर्ने ऋषिहरूको कलियुगमा अनिकाल हो। गोलमाल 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 भो। गोलमाल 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 भो। पेन काटेर प्वालै प्वाल भो, फरियाद रुमाल भो। मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा पृथ्वीमा हडिताल भो। भोट दिने जनता कंगाल नेता भने मालामाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो। युवा जति खडीमा यहाँ बस्नेको बेहाल भो। पाप पुण्य धर्म सुन्ने अचम्मको पर्खाल भो। धुवा धुलो भाइरस ठुलो संसारभरको महाकाल भो। गोलमाल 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 भो। गोलमाल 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 भो।
यो धनीले नै मलाई यतिखेर यहाँ बोलाएर अब चाहिँ कहाँ गायब भएको हो कि? 5 मिनटमा आउँछु भनेको मान्छे आधा घन्टा भइसक्यो आउँदैन त यार। धनी?
नडराउ बालिके, म कुनै भूत प्रेत होइन। म मनुष्यको भाग्य चम्काउने बाबा हुँ। म अघिदेखि तिमीलाई यहाँ एक्लै बसेको देखिरहेको थिएँ। तिमी छिटै करोडपति बन्दैछौ।
करोडपति? कसरी बाबाजी?
मनुष्यसँग सब थोक हुन्छ, तर मात्र उसले खोज्न प्रयास नगरेको भएर ऊ कंगाल हुन्छ। तिमीले पनि खोज्न प्रयास गर बालिके।
कहाँ खोजौँ बाबा? के गर्नुपर्छ मैले त्यसको लागि?
तिमी केही गर्नु पर्दैन बालिके, थोरै मेहनत गर्नुपर्छ। भगवानले तिम्रो लागि पठाएको करोडौँको खजाना तिम्रै गाउँको जमिन मुनि गाडिएको छ। तिमीले त्यसलाई खन अनि करोडौँ कमाऊ।
अनि यत्रो गाउँमा कहाँ कहाँ खनेर साध्य होला र बाबा? तपाईँको ध्यान दृष्टिले त्यो खजाना कहाँ गाडेको छ त्यो पनि हेर्न मिल्छ होला नि।
मैले त्यो सम्पत्ति कहाँ छ भन्ने थाहा पाएको भए म आफै निकालिहाल्थेँ नि। तैपनि तिमी चिन्ता नगर, म तिम्रो लागि त्यो काम अलि सरल बनाइदिइहाल्छु। जय शम्भो। ल बालिके, तिम्रो गाडेको धन यहाँ छ। तिम्रो धन यो ठाउँमा छ।
अनि यो त पुरानो नक्सा हो त बाबा। यो गाउँ त अहिले धेरै परिवर्तन भइसकेको छ। कति हजुरले मसँग झुट त बोल्नुभएको होइन?
तिमीलाई करोडपति हुने मन छैन रहेछ बालिके। तिमी तिम्रै हालतमा बस। जय शम्भो।
बाबाजी, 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 आज खुइले करोडपति भइन्छ भनेर मक्ख परेको त सपना पो रहेछ यार। मेरो भाग्यमा पनि यो करोडको कुरा चाहिँ सपनामा मात्रै हुने भयो। जिन्दगी। ओ my God, 3 भइसकेको रहेछ यार।
बिहानी पख देखेको सपना त पुरा हुन्छ भन्छन्, कतै मेरो पनि यो सपना त पुरा हुँदैन।
अलि बिस्तारै जानु है, चिप्लेर उत्तानो पर्नु होला नि, बाटो फेरि चिप्लो छ, त्यस्तो लेउ लागिरहेछ।
ए खुइले, राति सपना नराम्रो देखिस् क्या हो? निद्रामा हिँडे जस्तो देखिन्छस् त।
निन्द्रामा हिँड्ने जस्तो देखिन्छ? कहाँ निन्द्रामा हिँड्नु हौ? निन्द्रा नपुगेर चाहिँ होला। अनि तपाईँ चाहिँ पसल खोल्न जानु लाग्नुभएको?
पसल पनि त्यही खोल्ने र बन्द गर्ने काम त हो। अब व्यापार ठप्प छ, अलिअलि भइहाल्यो भने पनि उधारोले हैरान पार्छ। ल अलिक हतार छ गएँ।
खुइली होइन, यसले मेरो अनुहार देखेर सपनाको कुरा कहाँबाट जोड्यो यार? ल यार, यी बाबाजी त राति मेरो सपनामा आउने बाबाजी होइन नि भने। बाबाजी प्रणाम।
प्रणाम बालिके, भन के भन्न आयो?
बाबालाई आज मैले सपनामा देखेको थिएँ नि बाबा।
आहा, यो उमेरमा बाबाजीलाई सपनामा देखेको यो त खुसीको कुरा हो बालिके। आजकलको युवतीहरू अनमोल केसी, पाल्सा, स्वरूप खान, सलमान खान बाहेक अरू कसैलाई देख्नै चाहँदैन।
अनि म त्यस्तो खालको परिनँ नि त हो बाबा। अनि साँच्ची बाबा, सपनामा देखेको बाबालाई एक्कासी विपनामा देखेँ मैले, कहाँबाट प्रकट हुनुभयो हौ? अनि तपाईँलाई त यो गाउँमा मैले कहिले पनि देखेको थिइनँ त फेरि।
तिमी भाग्यमानी रहेछौ बालिके। जसले जसले मलाई सपनामा देखेको छ उसको सबै सपना पुरा भएको छ। तिमीले पनि सपनामा देखेको कुरा सबै पुरा हुनेछ बालिके। तथास्तु।
खुइली, साँच्ची हो र बाबा? त्यसो भए सपनामा हजुरले चमत्कार गरे जस्तै यहाँ पनि चमत्कार गरेर यो गाउँको नक्सा निकालिदिनु न बाबा प्लिज। तपाईँले सपनामा देखाएको ठाउँ मलाई अहिले पनि राम्रोसँग याद छ बाबा।
म जादुगर होइन बालिके, म बाबा हुँ र यो सपना पनि होइन। तिमी आफै सङ्घर्ष गर। सङ्घर्ष गरेर कुनै पनि चिज आर्जन गरेको मूल्यवान हुन्छ। अब मलाई ध्यान गर्ने दे बालिके।
अब नक्सा चाहिँ मैले कहाँबाट ल्याउने होला त यार?
गोलमाल गोलमाल गोलमाल।
तिम्रो फोनमा डेटा छैन हो?
छैन।
अब आफ्नै मोबाइलमा आफ्नै आवश्यकता अनुसारको गजबको डेली जीबी प्याक लिई ढुक्कसँग डेटा चलाउनुहोस्। आजै एनसेलको एप वा वेबसाइटमा गई वा *17123# डायल गरी खरिद गर्नुहोस्।
गोलमाल गोलमाल गोलमाल।
बाले पनि यस्तै यस्तै अप्ठ्यारो अप्ठ्यारो काम मात्रै लगाउँछन् हेर म्याकुरी। अब कति बेला मिल पुग्नु, कति बेला चामल कुटाउनु, कति बेला फर्केर आउनु, सोच्दा पनि विरक्तै लागेर आउँछ।
धने धने धने, यहाँ बस्ने एकछिन, कस्तो कतिको धने, एकछिन त मसँग हिँड त, एउटा महत्त्वपूर्ण कुरा गर्नु छ यार।
तेरो महत्त्वपूर्ण कुरा भरे सुनाउला है, अहिले चाहिँ मलाई बाले मार्छन्, म मिल हिँडेको।
ए बाबुको कुरा पछि गर्नु कि, यहाँ सुन्न पहिला।
कस्तो ल्याङल्याङ्गे मान्छे हो क्या त, कस्तो ल्याङल्याङ्गे मान्छे हो। लु भन के हो तेरो कुरा?
यहाँ सुन्न, एउटा मालामाल हुने सूत्र फेला पारेँ यार मैले।
अनि त्यस्तो मालामालै हुने सूत्र चाहिँ के फेला पारेछौ तैँले फेरि?
ल आज के अनर्थ भयो के?
ओ श्याम काका, अनि कता हिँड्नु भएको हतारिँदै?
हेर्नु केटा, आज म बर्बादै भएँ, मसँग बोल्ने फुर्सदै छैन, म लागेँ है।
म लागेँ।
यति श्यामको कुरा छोड्न हौ धने, यहाँ सुन्न।
लु तेरो कुरा चाहिँ भन्न त के हो? ओहो, यदि तैँले सपनामा देखेको कुरा र बाबाजीले भनेको कुरा सत्य हो भनेदेखि त मालामाल भइन्छ त यार म्याकुरी।
मालामाल मात्रै होइन धने, फालाफाल हुन्छ यार। हाम्रो बाँकीको जिन्दगी त यही सारा मोज मस्तीले बित्छ यार। अब सबभन्दा पहिला हामीले गाउँको पुरानो नक्सा र अहिलेको नक्सा पत्ता लगाउनु पर्यो के। त्यसपछि त्यो खजाना अहिलेको नक्सा अनुसार कहाँ पर्छ भनेर ठ्याक्कै पत्ता लाग्छ, बुझिस्?
नक्सा नक्सा भनेपछि हाम्रो यो काम सिर्फ एउटा मान्छेले मात्रै गर्न सक्छ, दले।
कसले?
दले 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 मालपोत कसम टाटे, तैँले भनेपछि मात्रै थाहा पाएँ हौ मैले यो कुरो, चारैतिर यस्तो हल्ला भइसक्यो भन्ने कुरा। होइन, आज भोलिका मान्छेहरू किन यति दुष्ट हुँदै गएका हुन्? के चाहिँ पाउँछन् र कागजमा भएको अर्काको जमिन मिचेर कहाँ चाहिँ लान्छन् होला हौ जालजेल गरेर कमाएको सम्पत्ति?
म पनि त त्यही भन्दैछु नि। अब तिमी त दले जस्तो मान्छे, मालपोतसँग टाका टुकुर लिङ्क पनि राम्रो भएको मान्छे, अब तिमीसँग कसैले जग्गा किन्छु भनेर त्यो जमिनको नक्सा फुत्काएर फेरबदल गरेर बेच्यो भने त तिमी त नराम्रोसँग फस्छौ नि फेरि। त्यही भएर तिमीलाई सम्झाउन मात्रै आएको, विचार गर है, विचार गर।
तैँले ठिक भनिस् टाटे। अब म राम्रोसँग नबुझिकन जोसुकैको हातमा हाम्रो गाउँको जग्गाको नक्सा त के, किताबमा भएको नेपालको नक्सा पनि छुन दिन्न।
गुड, सही कुरो दले जी, दलेजी।
ओइ धने, यो टाटेले त यहाँ पुरा दलेलाई उचालिरहेको यार। कतै यो टाटेले त र म बिच भएको कुरा त सुनेन?
खोइ के थाहा अब, सुन्नु भनौँ भनेदेखि आँखाले देखेन। यसले भनेको कुरो पनि त ठिकै त हो नि एक तरिकाले।
अनि ठिकै हो भन्दैमा यत्तिकै छोड्नु त कसरी हुन्छ? हामीलाई त नक्सा हात पार्नु छ नि त।
ल है दलेजी, म चाहिँ लागेँ, मेरो यसो रासन सासन लिएर जानु छ के। यो खाइरहने बानी कहिलेकाहीँ झुकिन्छ के है, लागेँ है।
ल ल ल ल,
के छ दले दाई? नमस्ते, सन्चै?
सुहाएन है सुहाएन, यसरी ठिङ्ग उभिएको मान्छेलाई के छ दले दाइ सन्चै भनेर सोधेको सधैँ सुहाएन। म त सन्चै छु। अनि धने खुइली जोडी नै भएर के कामको लागि आयो मेरो घरमा?
दले दाइ, तपाईँसँग यो गाउँको नक्सा छ? एकैछिनको लागि दिनु पर्यो, एउटा सानो काम छ।
बरु ज्यान माग ज्यान दिन्छु, तर नक्सा चाहिँ दिन्न। अरू केही काम छ भने भन, होइन भने म पनि त्यति फुर्सदिलो मान्छे चाहिँ होइन।
कस्तो ठट्ठडमा आएको हौ, त्यत्रो टाटेले उकास्दा उकास्दा गरेर गएको छ, अनि तैँले भने बित्तिकै थपक्क दिइहाल्छ तँलाई त्यसले नक्सा। अलिक कुरा घुमाएर गर्न सक्दैन थिइस्?
अब के कुरा घुमाउनु, सिधा कुरो सिधै भन्दैन मैले त नि। अब म्याकुरी
हेर धने, यो दलेले यसै हाम्रो हातमा नक्सा देला जस्तो छैन। यसलाई उचाल्नको लागि नि त्यो टाटेलाई नै हामीले अगाडि सार्नुपर्छ, बुझिस्? र यहाँ सुन, त्यो टाटेले नै गर्दाखेरि यसको मनमा डर भरिदिएको र टाटेले नै गर्दाखेरि यसको मनको डर लाग्छ।
कहाँ पुग्यो त त्यो फेरि? आइज नि त त्यसो भए। यहाँ हेर त कहिले, हेर त, यसरी पनि त पैसा कमाउन सकिँदो रहेछ नि त। अनि
हो है, उ धने, तर यसको लागि त हामीलाई पहिला यो गाउँको नक्सा चाहियो।
लाग्न है म्याकुरी, हामीभन्दा अगाडि अर्कोले नक्साको बारेमा थाहा पाएर नक्सा निकाल्यो भनेदेखि त त्यो त्यत्तिकै करोडपति भएन।
त्यही त है। ओइ धने सुन्न, यो गाउँको नक्सा निकाल्न सक्ने भनेको त्यो दले होइन?
हो।
ओ त्यसकोमा जाउँ कि, अनि त्यो दलेसँग यो गाउँको नक्सा मागौँ भने हेरौँ होइन, बरु बदलामा त्यसलाई 10-20 हजार दिउँला क्या।
भइहाल्छ नि।
ओहो, 10-20 हजार। यदि मैले त्यो दलेसँगबाट नक्सा निकालेँ भने म पनि मालामाल हुने रहेछु नि।
बरु अहिले नै जाउँ दलेकोमा।
कहाँ अहिले जानु? करोडौँको कुरा पो छ त यार, पण्डितकोमा साइत हेराएर बल्ल जानुपर्छ।
यिनीहरूले साइत हेराउनुभन्दा पहिला नै म त्यो दले भाटामा पुगेर नक्सा फुत्काउँछु। यति राम्रो पैसा कमाउने मौका त्यत्तिकै नछोड टाटे, नछोड, कुदिहाल।
धनी, मेरो आइडियाले काम गरेन त।
गऱ्यो गऱ्यो गऱ्यो।
यहाँ सुन, अब यो टाटे हो कि भाटे दलेकोमा जान्छ होइन, अनि दलेसँग यसले यो गाउँको नक्सा फुत्काउँछ, त्यसपछि यो टाटेको हातबाट नक्सा हामीले फुत्काउँछौँ।
दलेजी
ए टाटे, भर्खरै गएको मान्छे फेरि आइस, के छुटो?
यही पनि छुटेको होइन क्या, अघि मैले त्यो भनेको थिएँ नि, गाउँका मान्छेहरूले गाउँको नक्साको गलत फाइदा उठाइरहेका छन् भनेर।
हो हो
अहिले त मालपोतबाट गलत नक्साहरू पास हुँदै रहेछन्, नक्कली नक्साहरू भट्टाभट फैलिँदैछन् रे। तिमीसँग भएको नक्सा नक्कली हो कि सक्कली हो? यदि नक्कली हो भने त 10 लाख रुपियाँ जरिवाना र 7 वर्ष जेल सजाय छ अरे है, विचार गर।
हो र? कतै मसँग भएको नक्सा पनि नक्कली पर्यो भने?
खोइ तुरुन्तै लिएर आऊ त, नक्कली हो कि सक्कली हो हेर्न पर्यो नि। आफ्नै छिमेकी जेल परे त म कहाँ ठुलो ठुलो हेर्न सक्छु र?
लिएर आउनै पर्दैन, यहाँ मसँगै छ, साथमै छ नि।
ए छ खै।
जे होस् यसले परेको बेला दिमाग चाहिँ लगाउँदो रहेछ है।
यसले दिमाग लाग्नुभन्दा अगाडि मैले दिमाग लगाएकोले गर्दा यसको दिमाग चलेको तँलाई के थाहा?
यहाँ यसो हेर त टाटे, जग्गाको नक्सा हेर्दा त सक्कली नै जस्तो छ त, छुट्या त।
अब यो नक्कली र सक्कली छुट्याउनु त मलाई पनि कहाँ नै आउँछ र। तर तिमी चिन्ता नगर, तिमी एकछिन बस्दै गर, म यो नक्कली हो कि सक्कली हो तुरुन्त यु गर यु आउँछु, नक्कली कि सक्कली छुट्याएर। ओके ल ओके लागि होइन हो, के को तनावमा बसेको के भयो?
ओके लु छिटो छिटो।
हामीलाई कसैसँग बोल्न मन छैन, त आफ्नो बाटो जा यार, हाम्रो मुड खराब छ।
मुड खराब छ अहिले, त्यो मुडलाई मैले सही बनाइदिएँ भने नि।
किन तैँले हाम्रो अगाडि पुरा बेली डान्स गर्छस् कि पोल डान्स गर्छस्?
कस्तो बेली डान्स र पोल डान्स भने बेली डान्स र पोल डान्सले मात्रै मुड फ्रेस हुन्छ? यो नक्साले हुँदैन, नक्साले। अचम्म मान्नु पर्दैन, यो तिमीहरूले नै खोजेको गाउँको नक्सा हो क्या।
साँच्चै हो र टाटे? खोइ हेरौँ त।
कस्तो ख्वास तानेको खोइ हेरौँ त भनेर भने तिमीहरूले अघि गरेको सबै कुरो मैले सुनेको छु। अब यो नक्साले तिमीहरूलाई करोड कमाइ हुन्छ भने मेरो लागि 50,000 50,000 छुट्याउन सक्छौ होइन त?
ल तेरो लागि 50,000 मात्रै किन, 1 लाखै छुट्याउँछौ नि।
1 लाख के खाउँ? तातो चिसो मिनी वाटर वाटर के ल्याउँ?
एकैचोटि 1 लाखको आश नगर, एकैचोटि 1 लाख रुपियाँ दिनको लागि त यो नक्सा पनि त पहिला हेर्नु पर्यो नि।
त्यही त,
यो नक्सा हाम्रो लागि काम लाग्ने हो कि होइन?
अनि
फेरि हेर्दै नहेरी एकैचोटि तेरो हातमा 1 लाखको बिटो थमाउने कुरो पनि त आएन नि।
त्यही त भने कस्तो मराइले न यहाँ
ला ला हेर हेरे होइन, खै मेरो 1 लाख।
पख्न हौ। सपनामा देखेको ठाउँ कुन पो थियो यार?
कस्तो सपना हो भनेर बसिरह होला। मसँग समय छैन क्या, छिटो मेरो 1 लाख देऊ, नत्र म नक्सा लिएर जान्छु।
ए कति जग्गा गर्दैछौ, एकछिन चुप लागेर बस्न। यहाँ म ध्यान गरेर हेरिरहेको छु क्या।
राम्रो हेर त,
ए यहाँ सुन त, तँ गएर एउटा बल पेन लिएर आइज कि, अनि त्यो बल पेनले यो माथि लेखो भने तैँले 1 लाख रुपियाँ पाइस्, नत्र भए नक्सा लिएर जा भयो।
ल ल ल म गएर बलपेन लिएर आउँछु। अब 1 लाखको सवाल छ, कहीँ जाने होइन भाग्ने होइन।
लु जा गयो। जा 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 जा।
1 लाखको सवाल छ।
याद आयो त खजाना कहाँ छ?
यार त्यसै पनि सपनाको कुरा याद हुँदैन, झन् सपना देखेको नक्सा कसरी याद हुन्छ? पक्कै पनि सोच्दैछु म।
बदम खान्छस् त? बदम खायो भने दिमाग तेज हुन्छ रे।
तेरो टाउको चुलाएर हेर यहाँ।
जा अब त्यति हिसाब गर्न पनि कति टाइम लाउनु भयो, जम्मा कति गर्छ भन्नु त?
अब जम्मा 1000 भयो, एक र दुईवटा शून्य चाहिँ लेखेँ, एउटा शून्य लेख्ने बेलामा मसिनै सकियो।
यसो गर्नु न, त्यो मसी सिद्धिया सुन्नाको हिसाब नगर्नु, त्योभन्दा अगाडि दुईवटा सुन्ना रहेछ भनेपछि 100 रुपियाँ भयो, त्यो 100 रुपियाँ मात्रै लिँदा हुँदैन त?
कहाँ हुन्छ, हजारै चाहिन्छ। उधारो खाने बेला आँखा देख्दैनौ, कहिले काहीँ एउटा शून्यको हिसाब नगरेर हुन्छ।
दोकाने दाइ नमस्कार, त्यो एकैछिन बलपेन पाउँ न।
यो बलपेन त म
कस्तो यो बलपेन ऊ बलपेन त्यो बलपेन भनेर मान्छेको इम्पोर्टेन्ट काम छ, अहिले म फिर्ता ल्याइदिन्छु है।
यत्तिकै अझै पनि ठाउँ याद गर्न सकिनस्?
याद भयो, याद भयो तँलाई, याद भयो, यही ठाउँ मलाई बाबाजीले सपनामा देखाउनु भएको यहाँ त यही।
अनि अहिले यो ठाउँ कहाँ पर्दो रहेछ त?
यो ठाउँ नि धने, यो ठाउँ ठ्याक्कै श्याम काकाको घर पछाडि पर्छ यार।
धन्न कसो घरभित्र चाहिँ परेन रहेछ यार। अहिले नै श्याम काकालाई गएर फकाइ फुलाइ गरेर खन्न थालिहाल्नुपर्छ, बुझिस्?
हुन्छ यार, यो काममा ढिला गर्ने कुरै भएन नि यार।
बल पेन लिएर आएँ, खोइ त मेरो 1 लाख।
हेर नाटे, हामीले नक्सा त पत्ता लगायौँ कि, तर हामीले खोजेको नक्सा यो होइन रहेछ। ल बेकारमा त नि त बल लिन गएर दुःख मात्रै पाइस् यार।
खोजेको नक्सा यो होइन रहेछ भन्छ यार, यसो एकचोटि ट्राई हान न।
कस्तो हामीले खोजेको यो होइन क्या?
यो होइन रहेछ, दुःख पाइस् यार। सरी सरी सरी
सरी है।
के तालका रहेछन् यिनीहरू, कमसेकम बल पेनले एकचोटि कोरेपछि पो नक्सा पत्ता लाग्छ त। अच्छा यसले त लेख्दैन त, भनेपछि यो खोजेको नक्सा होइन रहेछ क्या हो? फोकटमा दुःख मात्रै पाइयो त।
गोलमाल गोलमाल गोलमाल।
मलाई एनसेलको बारेमा सबभन्दा मनपर्ने कुरा
एनसेलको सेवाहरू लिँदा
जति मूल्य देख्छु त्यति मात्रै तिर्छु।
100% पारदर्शिता।
सबैजना भन्दैछन् कि एनसेलमा पाइन्छ पारदर्शी मूल्य र अझ धेरै, अर्थात् 100% विश्वास, 100% सधैँ अन।
गोलमाल गोलमाल गोलमाल।
ओए होइन, यो श्याम काकाले त घरमा सुनकै मूर्ति ल्याएर राखेको छ कि क्या हो? बडीगार्ड छ त।
श्याम काका कहाँ हुनुहुन्छ? बोलाइदिनु न।
बस। तिमीहरू यहाँ किन फेरि चोर्न आयो?
होइन, हामीले तपाईँको घरमा कहिले के चोरेको छौँ र अचम्म।
त्यही त,
झन् यी भुस्तिग्रेहरूलाई देखेर के रहेछ र कुरो भनेर बुझ्न आएको, त्यसै उफ्रिन्छन् यार।
होइन, खास कुरा चाहिँ के हो श्याम काका, अघि पनि अत्तालिँदै कुद्दै हुनुहुन्थ्यो, बोल्ने फुर्सदसम्म छैन भन्दै हुनुहुन्थ्यो, कुरा के हो?
मेरो घरमा चोरी भएछ, घरभित्र भएको सबै सुन चाँदी चोरेर लगेछ। बिहान रिपोर्ट गर्न गएको, प्रहरीले वास्तै गरेन। फेरि घरमा के के चोरी हुने हो भनेर यी दुई बडीगार्डलाई राखेको छु। अब तिमीहरू जाओ। सुन, मेरो घर वरिपरि कोही आयो भने मलाई बोलाउने होइन, पकुरेर पठाउने, बुझ्यौ?
सुन नि तिमीहरूले बोसको कुरा, तिमीहरू जाऊ यहाँबाट, नत्र ज्यानले दुःख पाउँछ तिमीहरूको।
धने, अब त्यो खजाना कसरी निकाल्ने यार? श्याम काकीले त घरभरि बडीगार्ड राखेको नि त।
त केही पनि चिन्ता नलिखुइले, राति यिनीहरू सबैजना सुतेको बेलामा आएर काम फत्ते गर्नुपर्छ। अहिले जामी सबै तयारी सहित आउनुपर्छ हामी, बुझिस्? आइज आइज।
धने, ओ धने, धने, अनि श्यामीकोमा जाने भने होइन, निदाएको थिएछ क्या हो?
कहाँ निदाउनु, उताको टेन्सनले गर्दा निन्द्रा लाग्छ म्याकुरी।
सुन त, श्यामी घर पछाडि जाने बित्तिकै खाना थालिहाल्नुपर्छ कि। कोदालो कहाँ छ खै?
कोदालो यहाँ ठिक्क पारेर राखेको छु नि, यहीँ छ, यहीँ छ कोदालो।
जहाँ एउटा कोदालो त आफै बोकेनै हुन्छ नि हौ।
सामान यहाँ ढोका लाउनु परेन।
बिस्तारै नै नबोलिकन गाउँले थाहा भयो नि।
होइन, तिमीहरू पनि त्यतै जान लाग्यो, हामी पनि कोदाली बोकीवरी त्यतै जान लाग्यो, बरु सँगसँगै जाउँ हिँड ल।
ओइ, तैँले भनेपछि क्या यिनीहरूलाई कसरी थाहा भयो?
मैले ज्यान भन्दैछु नि थाहा भयो। मैले चाहिँ किन भन्नु यिनीहरूलाई, तेरो चाहिँ भर लाग्दैन बरु मलाई, तैँले सुनाइछ होला नि सबै।
होइन, के खुसुर खुसुर हो, हामी त आफ्नै सुरमा जाँदै थियौँ। यहाँ तिमीहरूलाई देखेर तिमीहरू पनि जान लागेका हो कि भनेर निस्किएको।
हातमा कोदाली पनि छ, त्यति त जान लागेको होला नि होइन?
होइन होइन, हामी जानु लागेको होइन, दिउँसो मैले धनेकोबाट कोदालो लिएर गएको थिएँ कि, अनि त्यही फिर्ता गर्न आएको है धने। ल तिमीहरूको त कोदाली।
भनेपछि तिमीहरूको हिस्सा पनि हाम्रै हुने भयो नि त, राम्रै हुने भयो ल। अब पैसा जस्तो चिज पाउँदा को चाहिँ खुसी नहोला होइन दोकाने माइलो?
हो नि, बरु लागिहालौँ, अहिले नै काम फत्ते गरेर निद्रा पुऱ्याउनु पर्छ। बिहान पसल छिटो खोल्नु पर्यो नि, जिउभरि हिलो लाग्ला, आएर नुहाउनु पनि पर्यो।
म्याकुरी हिलो लाग्छ रे, त्यति जाबो खाँदाखेरि पनि हिलो लाग्छ।
त्यति जाबो रे, होइन त दलेले त्यति जाबुमा मात्रै धान रोपेको छ, पुरै एक रोपनीमा रोपेको छ नि। त्यो सबै आज गोलमेल गरेर सिद्ध्याउनु छ। यदि तिमीहरू जाँदैनौ भने त्यो सबै ज्याला हाम्रो भयो नि फेरि।
आज कुइले तिमीहरूले यत्रो बेर धानको पो कुरा गरेको?
अनि तिमीहरूलाई के को कुरा गरे जस्तो लाग्यो नि?
म्याकुरे यहीँ कुरा गरेर अल्झेर हुन्छ, बिहान हुन आँटिसक्यो, काम गर्नको लागि ढिलो हुन्छ।
त्यही त,
लु जाऊ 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 तिमीहरू, भोलि बिहान फेरि पसल खोल्नुपर्छ बिहान बिहानै, अनि त्यसबाट घाटा लाग्ला अनि थाहा हुन्छ म्याकुरी, जाऊ।
ए हो त है, जाउँ जाउँ पिरित प्रसाद।
ए ल जाऊ। म्याकुरीहरूले धानको कुरा गरेर रहेछन्, खजानाको कुरा गर्यो भनेर मेरो त सातो भइसकेको थियो यार।
तैँले त मलाई नै आरोप लाउन भ्याइसकेको थिइस् होइन? मेरो विश्वास त कहाँ लाग्दो रहेछ तँलाई? अब चाहिँ त्यत्रो विश्वास गरेर सबै उसलाई सुनाए, ऊ चाहिँ मैले सँगै गर्छ।
लु सरी लु सरी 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 सरी, कि यहीँ गल्फती गरेर बस्ने कि जाने श्याम काकाकोतिर?
जाउँ अब छिटै।
त्यत्रो करोडपति बन्ने सपना झन्डै उम्केको यार म्याकुरी। लु जाउँ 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 जाउँ।
होइन यिनीहरू आज रातभरि सुत्दैन नि क्या हो?
चुप लागै, मसँग यिनीहरूलाई तनाउने एउटा आइडिया छ।
नजिस्के मलाई ड्युटी राम्रोसँग गर।
ए को जिस्किरहेको छ भने? बोसले केटीले नियुक्ति गरे भए पो केटी जिस्काउनु, तँ जस्तोले जिस्काउँछु म।
तँलाई भनेको लाग्दैन, ड्युटी गरेर मान्छेलाई हान्छस्, एक सर्टमा सुताइन्छ भने थाहा पाउँछ।
अनि फेरि के गरेँ मैले? निहुत्ने कुरा मात्र गर्छ यार। मलाई सुताउनुभन्दा अगाडि फेरि तँलाई सुताइन्छु नि फेरि म।
आइया अब त अति भयो, म तँलाई छोड्दिनँ।
ल ल अरे के गर्छ यार? ल
छैन होला।
कहिले कुन ठाउँ हो भन् त? तिनीहरूले झगडा सक्नु अगाडि नै हामी खाल्टो खनिसकिहाल्नुपर्छ क्या यहाँनिर। भन् त कुन ठाउँ? देखा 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 त, यहीँ हो।
यहीँ
खुइली, त्यो बाबाजीले त तँलाई घाममै सुकाए जस्तो छ यार।
अँ
यत्रो खाल्टो खनिसक्यो, ढुङ्गा माटो बाहेक केही निस्किँदैन।
त्यही त भने, त्यो बाबाजीले भने अनुसार र त्यो नक्साको अनुसारले त यही हो कि ठाउँ फेरि।
के गरेको यो? अरे के गरेको यो? तिमीहरू आपस एक आपसमा झगडा गर्ने? मैले तिमीलाई यो घरको सुरक्षाको लागि राखेको, अब के मैले तिमीहरूको सुरक्षाको लागि अर्को गार्ड राख्नुपर्ने बेला भयो होइन त?
मेरो केही दोष छैन बोस, सुपर ड्युटी गरेर मान्छेलाई पक्का पक्का ढुङ्गा नि हो मलाई।
बोस मेरो विश्वास गर्नु तपाईँले, यो यसले झुटो आरोप लगाएर मलाई, म यसले यो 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 मेन ठुलो।
अझ बढी अझ बढी बोल्दैछ।
यहाँ सुन, तिमीहरू दुईजनाको दोष छैन भने पक्कै पनि केही गडबडी छ। चोर यस घरभित्र पस्ने चाल हो यो। तिमीहरू दुईजनाले यो घरको चारतिरबाट निगरानी राख्नु। जाओ।
बोस यहाँ आउनुहोस् त।
तिमीहरूले गरेको सुरक्षा यही हो। तिमीहरूलाई आपसमा जुधाएर चोरहरूले अगाडिबाट नसकेर पछाडिबाट सुरुङ खनेर भित्र पस्न खोज्यो। बल्ल मलाई आज थाहा भयो मान्छेले गार्डमा मान्छे भन्दा कुकुरलाई किन राख्छ भनेर। बुद्धि भएको मान्छे भए आपसमा झगडा गरेर बसिरहन्थ्यो। आजदेखि तिमीहरू यो गार्डको कामबाट निष्कासित भयो।
त्यो बाबाजीलाई त मैले जानेको छु, झुट बोल्नुको नि सीमा हुन्छ नि यार।
भोलि त बाबाजीकोमा जाँदाखेरि नि मलाई पनि लैजा तैँले, बुझिस्? आज खर्च भएको एक एक बल म त्यो बाबाजीमाथि उतार्छु यहाँ कुरी।
ओ
त्यत्रो दुनियाँदारी गरेर नक्सा खोजेर ल्याएर रात बिरात नभनिकन खजना खोज्न गएको जिल्लै परेर फर्किनु पर्यो नि होइन? कसले अधिकार दियो हँ तिमी जस्तो ढोङ्गी बाबालाई दुनियाँ ठग्नको लागि?
पहिला त तपाईहरूले आफ्नो क्रोध शान्त गर्नुहोस्। गल्ती आफै गर्ने अनि रिस आफै देखाउने।
कस्तो गल्ती हो? कस्तो गल्ती गर्यौँ हामीले? आफैले गलत मार्ग देखाउने अनि उल्टै हामीले गल्ती गरेको भन्ने? दह झर्दिउँ तिम्रो।
यस्तो आवेशमा नआऊ बालिके, म त तिम्रो मन जाँच्नको लागि यस्तो सबै कुरा भनिदिएको। अहिलेको मान्छेहरू फलानाको छोराले यति कमायो, उसको बुढाले यति कमायो भनेर रिस गर्छन्। हल्लाको पछि दौडिन्छ, कर्म गरिँदैन, तर भाग चाहिँ ठुलो ठुलो खोज्छन्। सबै अल्छी हुन्छन्। तिमी पनि मैले गरेको हल्लाको पछि दौडियो बालिका, हल्लाको पछि नदौड, कर्मको पछि दौडिनु, त्यो पनि जाँगरको साथ। बहुमूल्य खजाना छ भन्दा तिमी कति मेहनतको साथ खोज्न गयो। यस्तै मेहनतको साथ तिमीहरूले मन लगाएर काम गर्न सक्यो भने तिमीहरूको भाग्य आफै चम्किन्छ। जय शम्भो।
पेन काटेर पालै पाल भो फरियाद रुमाल भो, मती बिग्रो मान्छेको जिन्दगी नै भड्खाल भो। मान्छे पुगे चन्द्रमामा पृथ्वीमा हडिताल भो, भोट दिने जनता कङ्गाल नेता भने मालामाल भो। गोलमाल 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 भो, गोलमाल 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 भो। केटा केटी फेसबुकमा टिकटक झनै बवाल भो, युवा जति खडीमा यहाँ बस्नेको